धुलो टाँस्दैन फेरि।
ए हेर त कति राम्रो भएको। लामपाटा बजार हार्दिक स्वागत।
भात किन नखाने अरे? हामीले यति भात खान्छ भने त्यत्रो पैसा किन तिर्ने नि होइन?
Hello guys, welcome back to my channel. आज हामी नवग्रह मन्दिर जाँदैछौँ। मम्मी, म अनि अरू पनि हुनुहुन्छ। भ्लग बनाउनलाई भए पनि पछाडि बसेर जानुपर्छ म त। हामी यहाँ पसलमा भेट भयौँ। छोरी, मम्मी, भान्जी,
चाचु ए हाँसे कि
दी अनि सानी भान्जी। यिनी चाहिँ छ्यामाकी नक्कली छोरी, क्यामेरादेखि लजाउने। हामी सबै भेट भयौँ। यो हाम्रो मन्दिर जाने ग्रुप। ल अब हामी जान्छौँ।
होइन, बोलेको मात्र होइन, यस्तो राम्रो मान्छेहरूलाई चाहिँ भ्लगमा हाल्न पर्छ। ओए ए बा, मोबाइल खस्ने रहेछ उताबाट गएँ।
के यस्तो त अलि हुन्छ।
राम्रो मान्छेहरूको फेरि यता छुट्टै छ कि।
चस्मा लाएर
के
हामी चाहिँ भालुपाडा आइपुग्यौँ। उताबाट भिडियो बनायो भने मोबाइल खस्छ भनेर यताबाट भिडियो बनाउँदैछु।
यो कहाँ यो फिल्ममा नि हामी
घर हेर्नु।
म त बोउलाई जस्तो देखियो
होइन, राम्रै देखियो, हेर्छौ।
बेलुका सबै उमा हालिदिनुहुन्छ होला।
धुलो भएर यता फेरि
यहाँ टिकटकमा भाइरल हुन्छ, यहाँ फेरि गीत गाउनु त। ल अलिकति दरम दरम भन्ने।
कालो चस्मा लाए भने साडी लाएर आएँ भने, कालो चस्मा लाए भने डलो केटो डलो, मकै बारी गरम गरम हरियो काँक्रा गरम गरम, कालो केटो कालो, डलो केटो।
मेरो पनि
नेचुरल पाउडरले त फेसमा झन ग्लो ल्याएछ, हेर्नु त।
त्यहाँ मेरो भिडियो नआउनु।
हाम्रो भाइ आयो गाडी कुराउँदै, गाडी कुराउँदै, सासु पसलको धुलो उडाउँदै।
यसरी नै भन्नु पर्यो कि।
धुलो उडाउँदै।
उता राम्रो मान्छेहरूलाई पिर परेको हेर, धुलोले गर्दा।
धुलो मेकअपभरि कुमारीको गाना भने धुलो टाँस्दैन फेरि।
ए हेर त कति राम्रो भएको। लामपाटा बजार हार्दिक स्वागत।
ए आमा, सबैजनाले मुख ढाकेर
हेर त धुलो।
सबैजना दुलै भएन, म पनि दुलै भएँ। यता पो हुनुहुन्छ त अझ।
हजुर नि धुलै हुनु अरे।
सबैजना।
आज बसेको तिनीहरू अगाडि होइन, आउनु बेला नै मात्रै हुनुपर्छ। ए हामी पछाडि धुलो आएको।
पनि हाल्न पर्छ क्या।
टाउका हाल।
धुलो धुलो भयो।
अब त रहन्छ।
ल्यायो के अरे भाइले धुलो उडाउँदै अन्त आयो के अरे मन्दिरमा धुलो उडाउँदै।
कसको टप खस्यो के त्यो यहाँ?
मेरो त
खोइ टपहरूमा त मेरो हजुर के खसेको त होइन।
होइन, मेरो चाहिँ यहाँ के हो र? पेप्सी हो? होइन होइन, त्यो गाडीको के हो?
छ्या मेरो कपाल
मुखमा कस्तो कस्तो भएको भए धुलो के?
त्यो जिउरा नि बसेको। छ्या सबैजना व्यवस्था मिलाएर राखेन हाम्रो।
अनि त्यो धुलो है झ्याप्प झ्याप्प मुखमा। आहा, अझ कति टाइम लाग्छ मान्छे?
त्यही हो, अझ छैन।
ए उता डल्ले
ऊ आमा छ त
कहाँ?
त्यस्तो लिएर आउने छोरी जाऊ।
कस्तो हाई पनि नरिवलले।
सुन्नु त पानी आयो होइन।
छैन। त्यसरी होला, हामीलाई थाहै थिएन है।
यहाँ पूजा सामग्रीहरू जे खोज्यो त्यही पाइँदो रहेछ। यदि त्यो मन्दिरमा चाहिने कुनै सामान छुट्यो भने पनि यहीँ पाइँदो रहेछ। मम्मीले मलाई यो 9 थरी अन्न मिक्स भएको प्याकेट लिन पठाउनु भएको थियो, ओन्ली 20 रुपिस। यो फर्स्टवाला प्याकेटलाई के भन्छ थाहा छैन। मिठाई, ध्वजा पनि 9 थरी नै होला सायद, घन्टी, चुनरी अनि अरू सामानहरू त के के हो के के मलाई नाम पनि थाहा छैन, त्यति धेरै सामानहरू थियो। अनि फेरि दुलै बनेर यात्रा सुरु गर्यौं। म त रातिमा यसरी बस्ने भए कतिको सातो जान्थ्यो होला है भन्दै बहिनीसँग गफ गर्दै गएँ।
यो फेरि खरले साह्रो छ। छोड्दै गयो।
बल्ल बल्ल आइपुग्यौं। कपालको ब्यान्ड बजेछ, मेरो मात्र होइन बाहिर बस्नु चाहिँ सबैको के। मन्दिरतिर प्रस्थान गर्दैछौ। हिँडेको हिँडेछ, आउँदै आउँदैन। यो चाहिँ यहाँबाट देखिने भ्यू। ल गेटमा आइपुग्यौं। अब चप्पल यहीँ राखेर भित्र जान्छौँ। गेटबाट भित्र जाँदैछौँ। यहाँ त कति धेरै लाइन रहेछ। अनि यहाँ दाइले कसरी पूजा गर्ने भनेर सिकाइदिनु भएको थियो, त्यही सुने पछाडि भित्र गएर गणेशजीको पूजा गर्यौं। लाइन धेरै थियो, सो फुल भिडियो रेकर्ड गर्न पाइनँ। जहाँ जहाँ सम्भव भयो त्यहाँ भिडियो बनाउँदै गएँ। यहाँ चाहिँ 9 चोटि घुम्ने, त्यहीँ भित्रबाट निस्कने ठाउँ पनि छ अरे। अब गुफा जस्तो हो कि खै कस्तो हो त्यो त त्यहीँ गए पछाडि थाहा हुन्छ। यहाँ शिवजीसँग आशीर्वाद मागे अनि यता आएर पूजा गर्यौं। त्यस पछाडि गर्मी धेरै भइसकेको थियो, फटाफट पूजा गर्नुपर्ने स्थिति भयो। साथीहरू कहाँ पुगिसक्नुभयो अत्ता पत्ता छैन। पूजा गर्न प्लस भ्लग बनाउने चक्करमा लेट भयौँ, बट it's okay, म खुसी छु नि त भ्लग बनाउन पाएकोमा। हामी चाहिँ यो 9 चोटि घुमेर त्यहाँबाट निस्कने ठाउँमा आयौँ।
मैले गुफा जस्तो छ होला भनेर डराएको थिएँ, बट यहाँ त यस्तो डराउनु पर्ने नै नरहेछ। यहाँबाट निस्किँदैछौँ। भित्र चाहिँ यस्तो थियो, माटोको यस्तो डिजाइन बनाएको कि यस्तै हो नि। यहाँ पनि पूजा गरेर ध्वजा राख्नुपर्ने रहेछ। त्यस पछाडि ज्योति बाले। मम्मीले ज्योति बाल्नुभयो। हामी अर्को मन्दिरतिर लाग्यौँ। पछाडि आन्टीलाई पनि भेट्टायौँ। गर्मीले यो ढुङ्गाहरू तातेर टेक्नै गाह्रो भएको थियो। पैताला पोलेर दौडिँदै थिएँ म त। हामी यताको मन्दिरको गेटमा आयौँ। यहाँ पनि सिँढी रहेछ, तर छायाले गर्दा यहाँ भाग्नु परेन। बुढेसकाल लागेर हिँड्नै गाह्रो भयो गाइज। ल मन्दिरनिर पनि आइपुग्यौँ। मम्मी र आन्टी खुसी हुनुभछ मन्दिर आइपुग्यौँ भनेर। यहाँ पनि टीका लगाउने लाइनमा छौँ। मम्मीले टीका लगाउनु भयो अनि मेरो टर्न आयो। मम्मीले यहाँ धुप अगरबत्ती बाल्नुभयो। मैले त्रिशूल चढाइदिएँ अनि ध्वजा राखिदिएँ। पूजा सिद्ध्याएँ, बल्ल बल्ल फर्किँदैछौँ। म यहाँ साथीहरू कुर्दैछु। जीप आयो अनि गयौँ।
ल आन्टी भन्नु।
दुलैको रुवाबासी सिद्धियो। नेचुरल पाउडर त उडिराखे रहेछ।
के खाने अरे कान्छी?
थाहा
भात किन नखाने अरे? हामी यति भात खान्छौँ अनि त्यत्रो पैसा किन तिर्ने नि होइन?
यति
अब चाहिँ हामी यहाँ खाना खाजा जे हुन्छ त्यही खाने।
छोलेर तिर्खा लाग्यो।
खाजा खाएर हिँड्यौँ। यहाँबाट फेरि धुलो उड्न सुरु भयो।
धुलो उडाउँदै त बल्ल पह त होइन।
कस्तो उडेन बरु
होइन, त्यस्तो नि सोच्छु मैले।
बलेर छ। ज्यान छोड्नु नि।
आन्टीको टाउको ठोकियो।
बाफ्रे, पर्फेक्ट डाकु देखिएछु म त। डाकुको क्यारेक्टर पनि सुट हुने रहेछ मलाई त।
हाम्रो चाहिँ आँखामा पुरै त धुलो टाँसेछ। यस्ता समय ए कपडाको गल्ती।
11 बजे आइपुग्छु अरे, 3 बज्छ घर जाने।
यता खुट्टा दुखेर उभिनु भयो। जाने हो, बाइकमा जान्छ हो।
हामी भालुपाड आयौँ। भ्लग बनाउनको पिरले भए पनि धुलो खाँदै पछाडि बसेर आइयो। पातली मान्छे हावाले उडाउँछ कि भनेर मम्मी गाड बस्नुभएछ। एउटा हातले जिपलाई समाउने, अर्को हातले मोबाइल समाउने, गाह्रो छ। ल घर आइयो। हामी घर आए पछाडि नुहाएर एकैछिन के बस्दै थिएँ, हेर्नु त कति ठुलो पानी आएको। धन्न घर आए पछाडि आयो, हामी छिटै आइएछ। आजको भ्लग यति नै थियो। फेरि भेटिनेछु नेक्स्ट भिडियोमा। भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। Okay, bye bye, see you soon, take care.